साथी हामी चाहिँ फेरि चिया बगानतिर जाँदैछौँ।
दुर्गाको लेस कुटेर
अनि यो चाहिँ सेकेन्ड पार्ट है त गाइज आजको हाम्रो भिडियो। अब कता निस्किने त सेकेन्ड पार्ट कताबाट?
यताबाट जाने दिदी, यताबाट होला नि।
लौ त साथीहरू, हाम्रो चियाबारी जाने बाटो त्यस्तो खतम छ है, पारी चियाबारी छ,
सातो जाँदा बाटो त पुछेर
बाटो चाहिँ यस्तो छ गाइज। अनि हामी चाहिँ यस्तै यस्तैबाट निस्किँदैछौँ कि उतैबाट निस्क्यौँ हौ बरु, खोलाबाट त्यहाँबाट निस्क्यौँ।
ए बाटै रहेनछ है।
यता छैन, माथि छ र छैन हौ बरु यहाँबाट। ल है गाइज, अब हिँड्यो।
चिया बगान आइपुग्यो त।
ल बाटो चाहिँ यस्तो गजब छ नि। लु चिया बगान होइन, कहाँ उँधो गएको, मासतिर जाने होइन?
यो चिया
अँ चियाको बोटमा मुना पलाएछ भन्ने गीतको साह्रै याद आयो। बहिनी हिँड्दैछ चिया बगानमा, हामी चाहिँ हिँड्यौँ गाइज। बाटो चाहिँ यस्तो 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 रहेछ। हेलो एभ्रिवान, अनि अहिले चाहिँ हामी यहाँनिर भोजपुरको छिनामखु भन्ने ठाउँमा आएर चिया बगान घुम्दैछौँ साथीहरू। अनि उता उता देखाइदेऊ न सबैतिर मासतिर, अनि ऊ त्यो पारीको गाउँ पनि देखाइदेऊ। ल देख्नुहुन्छ सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पुरै इलामको जस्तै चिया बगान। अनि त्यहाँनिर बुहारी कता हो भाउजू?
यता हुनुहुन्छ, यहाँ तलै हात हल्लाउनु हुँदैछ। फेरि लास्टमा चाहिँ तपाईँ
अनि यता चाहिँ म, अनि यता चाहिँ यस्तो राम्रो चिया बगान रहेछ नि साथीहरू।
इलाम भन्दा राम्रो छ है हाम्रो होमस्टे चोखेवा।
इलामको ड्रेस मात्रै भएन, नत्र भने चाहिँ सबै राम्रो छ।
हेर्नु होला कस्तो लाग्यो, कमेन्ट गर्नु होला सबैजनाले है।
पारिपारिको भ्यूहरू वाउ।
कस्तो दामी आयो दिदी। ल हाम्रो इलाम त
ल यता चाहिँ देख्न सक्नुहुन्छ ऊ तलसम्म चियाबारी, अनि त्यता त्यता। अनि हामीले फोटो खिचेको चाहिँ अघि यतातिर, अनि यहाँसम्म। अनि यस्तो यस्तो देख्न सक्नुहुन्छ साथीहरू चियाबारी। ओइ कहाँ गयो तिमीहरू, कता? यहाँ चाहिँ हामीले दुईटा पुतलीहरू बसिरहेछ त्यहाँ। ओइ गोरु गोरु कि गाई हो यो? राम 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 झिङ्गाले आमा, सब चियाबारी गाइजी देख्न सक्नुहुन्छ। यहाँ फोटो खिच्नलाई बस्दैछन्। अनि उ त्यो पारीको होमस्टे अघि हामीले तुम्बाहरू खाएको भइहाल्यो। त्यो तल्लो होमस्टे मान्छेहरू अहिले चाहिँ धमाधम आउनु थाल्यो है। हामी चाहिँ छिटो आएछौँ, मान्छेहरू अहिले चाहिँ धमा। तिमीहरू टिकटक बनाऊ है, म त भागेँ। तिमीहरूको साउन्ड यता आउँछ मलाई, साउन्ड इफेक्ट। ल साथीहरू, यो देखेपछि कसले भन्छ यो इलाम होइन भनेर। हेर्नुहोस् त गाइज, ल वाउ, हाई गर्छन्।
हाई सबैजनालाई।
पछि क्यापकटबाट एडिट गर्नुपर्छ कि। चियाको बोटोमा मुना पलाए झैँ सानो मनमा माया पला यो रातमा निन छैन।
दिदी पनि त गर न अगाडि एकजना पछाडि।
लु साथीहरू, फाइनली हामीले चाहिँ सक्यौँ।
ऊ नानी दिनु अरे, ऊ जाऊ ल।
फाइनली उपार्यौँ होमस्टे तल्लो। अलि खानु नि त तुम्बा। ल गाइज, हामी चाहिँ ल अब हिँड्यौँ है, बाई बाई चियाबारी।
बाई होमस्टे, आगुन भेट हुने अब हामी है। यता हेर्नु न कस्तो
ल गाइज, हामीले चाहिँ फाइनल्ली सबैतिर घुमेर अब हिँड्यौँ। अनि अब यो भिडियो चाहिँ कहिले आउने हो थाहा छैन। युट्युबमा, युट्युब युट्युब युट्युब।
म पनि युट्युबमा सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला हाम्रो।
ल गाइज, अब चाहिँ हामी अर्को डाँडा चखेवा डाँडा जान्छौँ एकछिन। धेरै त बस्न पाइँदैन उहाँ चाहिँ, तर जान चाहिँ जान्छौँ।
ज्याकेट लगाउनु न।
राम्रो गर्मी छ हौ, के के ज्याकेट लाउनु? ज्याकेट चाहिँ हामीले च्यातेको ल्याएछ।
मलाई सिया धागो पाएँ त, मलाई सिया धागो भए
आहा हेर त यो पछाडि। ल गाइस, केटाकेटीहरू चियाबारीबाट झर्दैछन्। त्यहाँनिर बाटो चाहिँ अप्ठ्यारो छ, बारो कि बाटो झन्डै लडो।
हिलो छ कि बाटो?
अँ लु उता पारी। अब चियाबारीबाट हामी चाहिँ निस्क्यौँ गाइज। अनि अब हाम्रो
इलामको सेकेन्ड ह्यान्ड।
के सेकेन्ड ह्यान्ड।
सेकेन्ड ह्यान्ड क्या अलिक खतरा छ इलामको।
अनि अब हाम्रो अर्को डेस्टिनेसन भनेको चखेवा डाँडा।
माथि टावर।
टावरतिर। अब हाम्रो तर जाडोले मरिन्छ होला हौ त्यहाँ त।
अनि दिदी अब पुरै टोपी सोपी खोलेर जानुपर्छ।
ल बाटो चाहिँ यस्तो खराब छ नि गाइज, के भनौँ र खोइ।
बाटो देख्दैन है दिदी बिचमा।
यस्तो यहाँबाट यसो गरेर त्यहाँ त्यता जानुपर्छ। ल लास्ट बाट चियाबारी। हामी चाहिँ घर फर्कियौँ। यस्तो बाटो झर्नुपर्छ गाइज।
नामको चियाबारी हो साथीहरू, हिँड्ने बेलामा बाटो
तर खरबारी ओइ ओइ रोज मलाई टेक्छु होला हौ। बाटो त बनाइदिनु नि यार अलि राम्रो। ऊ त्यस्तो हिलो छ।
सङ्गीता रसमा रेणुका मेनुका निर्मल अर्को बहिनीको नाम के थियो?
यान्सी इएनसी होइन यान्सी। आया ल bye bye homestay,
चहरबाट निक्लिँदै ल चाबी हुन्छ त्यहाँबाट हान्नु।
bye bye homestay भन, बाई बाई होमस्टे।
नमस्ते, अब नेक्स्ट टाइम सी you.
अब अर्को साल त आइन्छ आइँदैन। रोसमा रानी चाहिँ हामी त आइहाल्छौँ होइन।
अब त्यतिखेर
को त नि त्यही छ त, उता फर्केर लाजले भुतुक्कै भएर बसिरहेछ। ल एकछिनमा बनाउँछु गाइज भिडियो। लु त्यहाँ चाहिँ दुईजना फोटो खिच्दैछ। हामी चाहिँ चियाबारी छोडेर होमस्टे छोडेर बाई होमस्टे कम्फर्ट
को अरे रेणु परू हो? सिमी देखाउनु यहाँको
लिडे के ए होलिडे पो रहेछ, म त लिडे भनिरहेको।
ओला देखेन तपाईँले?
अँ ल हामी चाहिँ अब कम्फर्ट होलिडेतिर लाग्यौँ माथि गोठेसिङ होमस्टेदेखि अब यता तलतिर प्रवेश।
ओला देख्नु भयो। खरबारी हेर्नु न कस्तो राम्रो।
त्यही त नि खरबारी त्यसो यो चुसचुस परेको घरहरू गाइज, छानै छाना। तर तल त गीत बजेछ हौ, भिडियो बनाउनु पाइँदैन। के साह्रो गीत बजाएको त नि?
फोटो खिच्ने च्यापट्याप जमाना।
अँ ल उ त्यो पारी वेदरहरू यस्तो छ साथीहरू, यस्तो शीतल दिन भएको छ नि के कुराहरू। ल ल स्टप है गाइज भिडियो चाहिँ, त्यहाँ तल गीत बजिरह
ए न हाम्रो नाउँ आएको छैन, त्यही भएर तपाईँले आउनुभएको हामी आफै बनाउँछौँ, तपाईँ आइहाल्नु।
पुरै कालो आउँछ।
ए फेरि एकचोटि गीत बजाइदिनु।
होस् उमा युट्युबमा लाउनुहुन्न। ल गाइज हामीहरू चाहिँ यो अर्कोमा आयौँ। त्यो चाहिँ बस्ने ठाउँ रहेछ, सुत्ने ठाउँ होमस्टेमा। अनि अब यो यस्तो भइहाल्यो, तर पर कस्तो ड्याङ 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 गीत बजिरहेछ। त्यही भएर मैले चाहिँ उतातिर भिडियो बनाइनँ किनकि कपिराइट लाग्छ भनेर यतै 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 बनाएँ। अब अलि धेरै बोल्नु पऱ्यो त्यहाँनिर। ऊ पिङ सुरु भयो गाइज। अनि यतापट्टि यस्तो यहाँ फोटो खिच्दैछन्, पुरै यस्तो छ।
ल गाइज, अब हामी चाहिँ फर्किन लागेको। यहाँ चाहिँ चाउमिन मोमोहरू चाहिँ छैन अरे, त्यही भएर हामी चाहिँ अब यहाँबाट जान लागेको।
प्याकिङ पनि गर्नु परेन, प्याकिङ गर्नु पर्यो है।
के अँ
कमसेकम मम्मी एक्लै के
गाइज, हामी चाहिँ फाइनली हिँड्यौँ। ल त गाइज, अब हामी चाहिँ हिँड्यौँ। आज चाहिँ पुरै शीतलवाला दिन भएको छ। हो, ऊ त भोचुर बजार फेरि गीत बजाउनु थाल्यो माथि हामी हिँडेपछि बरु होस् त।
गाडी कतिखेर आउँछ त?
खोइ बेलुका
गाडी त हाम्रो गाउँ जाने आउँदैन।
आमा छोरी भान्जो बाटो ऊ आयो त। अलिकति यता नि सिँढी बनाउनु पर्ने। गोठेसिङ होमस्टे माथि छोड्यो। ला रेनलाई ल्याऊ भन भन है, रेनलाई ल्याऊ भन न। खोइ त्यही झोलाहरू भएकै होला नि
माथि कि तल?
तल।
होइन होला है,
कि उहाँले माथिबाटै ल्यायो त चियाबारीबाट?
के माथिबाट ल्याएँ चियाबारीबाट?
खोइ ल थियो त नि।
चियाबारीमा लगेको थियो र
ल चियाबारीबाटै ल्याएन। ल अब
तपाईँ
जाउँ पर्दैन ओह्रालोमा।
मैले त नानी यसरी बोकेर आएँ कि लट्ठीको ध्यानै भएन।
अँ ल चखेवा जान लाग्यौँ हामी।
ए लट्ठी त त्यो उसमा पर बसेको ठाउँमा, चियाबारीमा होइन, उतापट्टि।
कहाँ कहाँ होमस्टेमा? त्यहाँबाट त बोकेको जस्तो लाग्छ मैले नै।
हो र?
अँ
कहाँ छोडिदियो त फेरि?
होमस्टेको कोठाभित्र हो।
कोठाभित्र होइन बाहिर हो कि त्यहाँ लास्टमा माइती र बहिनी मात्रै बसिरहेको थियो नि।
ओरा बसेको हो।
ए अँ
त्यहाँ छोड्दैछु हो, त्यहीँ झरेको कि भुइँमा झरेको थियो कि अहिले टिप्छु भनेको जान्छु भन्छ कहिले पुगेर आउनु पर्यो। अनि त्यो उसको टेमाको
चखेवा 3 किलोमिटर, अब 3 किलोमिटर हिँड्ने अनि हामी डाँडा पुग्छौँ। त्यसपछि चाहिँ एकछिन फोटोसोटो भिडियो हुन्छ अनि त्यसपछि हिँड्ने।
प्लास्टिक प्लास्टिक
लु हेर्दा गाइस, यत्तिको उकालो घुँडा पिरो। ऊ मम्मी चाहिँ पुरै छोरीको टोपी बोकेर हिँड्दैछ, बाबु त्यता।
ब्यागमा नि बहिनीमा नि हामी भन्दा गोली सक्यो क्या दिदी।
हँ ल गाइस, हामी चाहिँ फर्किँदै, बाबु चाहिँ त्यहाँ कटुस वा ऊ त्यसको मुनि कहाँ कटुस हुन्छ, कटुस हेर्दै हिँडेर। अनि हामी दुईजना ऊ मान्छेहरू गुटुटु होमस्टे आउँदैछ यति बेला, हामी पो छिटो भएछौँ। गाइज हामी चाहिँ चखेवामा आइसक्यो यही बसमा। अनि अब पुरै माथि डाँडातिर घुम्ने भनेको है, पुरै कुहिरो लागेर केही नदेखिने रहेछ। आमाजु बुहारी यता बसिरहेछौँ। अनि हामी चाहिँ अब यही गाडीमा जान्छौँ, नघुम्ने साथीहरू भयो। लु हेर्नु त साथीहरू, केही पो देखिँदैन त, केही गाडी छ यहाँ, मान्छे टोलाएर बसिरहेको त्यहाँ, ऊ त्यता ऊ त्यहाँ मान्छे पनि देखिँदैन, त्यही भएर अब खासै भ्यूहरू पनि देखिँदैन। अब त्यो डाँडामा जाने चाहिँ धोकै रह्यो अब नेक्स्ट इयर। अब हामी चाहिँ यही गाडीमा घर जान्छौँ।
म यस्तै हो।
भिडियो बाई बाई चखेवा, तर यो कपिराइट लाग्छ।
फेरि उता पछाडि मम्मी जस्तै ज्याकेट। अब राम्रो छ कि उता सुमो पनि देखाउनु ल। बल्ल ठिक भयो।
वा हेलो ओ नो भाइ, आज कहाँसम्म जाने तिमी? अँ कहाँ?
ए म रतुन छ।
ए भनेपछि त हामी त घरसम्म पुग्ने भयो त आज त।
ए
लौ जा, भाग्य चाहिँ राम्रै रहेछ आज हाम्रो।
फेरि सुमन दाइले बस बस भन्नुभयो नि त है।
यो बोलेको नि सबै लाउनुहुन्छ? के के बोलेको सब?
सबै नराम्रो चाहिँ नलाउने, काट्ने, राम्रो राम्रो लाउने।
त्यो एउटा हातैले बोक्नुहुन्छ नि, स्टिक के भन्ने हो, यस्तो भ्लग बनाउने नि।
छ। छ।
हो त, लिएर हिँड्नु नि।
झ्याउ लाग्छ।
किन?
यत्तिकै। ल फाइनल्ली अब यो देवी फुपू होइन?
ए सल।
हँ, यो देवी फुपू होइन?
हो, ल जानु ल।
फुपू नमस्ते। होइन गर, तपाईँ त दसैँमा पनि नाकमुख देखिँदैन त।
ल जानु है, बाई जाऊ है।
बाई बाई बाई, धेरै धेरै धन्यवाद। ओइ रेणु, धेरै धेरै धन्यवाद भदैनी बगिदिएकोमा, सेयर गरिदिएकोमा। हाई एभ्रिवान, झोले नमस्ते, welcome back again साथीहरू। अनि तपाईँहरूलाई मेरो नम्रता मगर युट्युब च्यानलमा चाहिँ स्वागत छ है साथीहरू। अनि मेरो चाहिँ भिडियो जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै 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 कि स्टार्टिङ पार्ट हुँदैन कि इन्डिङ पार्ट हुँदैन, किनकि यो गाउँमा बनाएको नि त, अनि जताबाट भयो नि स्टार्ट गर्दै सकियो, त्यो भिडियो जहाँ छ त्यही क्या। अब इन्डिङ गर्नलाई नि त्यो त्यति बेला एडिट गर्ने अनि भिडियो अपलोड गर्ने भयो त इन्डिङ पनि के अरे इन्डिङ गरेर इन्डिङ पार्टहरू बनाएर एडिट गरेर अपलोड गर्थेँ होला। अब गाउँमा त नेटको प्रब्लम, अनि त्यसपछि त्यही त हो नि, काम त्यस्तै नभ्याउने नि त। सो मेरो चाहिँ कहिले के हुँदैन कहिले के हुँदैन, त्यही भएर मैले भिडियो अहिले बनाइरहेको छु। अनि अब हजुरहरूले हेरिहाल्नुभयो मेरो पार्ट 1 र पार्ट 2 घुम्न गएको। अनि पार्ट 1मा चाहिँ अब हल्का के भन्नु, अब ड्रिङ्कहरू पनि गरेँ, I mean तोङ्बाहरू खाछ। अब त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, किनकि अब मगरको छोरी परियो, बुहारी परियो, बुढी परियो, सबै होइन खानै पर्यो भने यस्तै हो कि साथीहरू। सधैँ त्यसरी नखाए पनि उता गएको बेलामा चाहिँ अब स्पेसल हो नि त, त्यत्रो हिँडेर पनि जानु छ भनेर अब खाइ त हाल्यौँ, गाली चाहिँ नगरिदिनु होला। अनि मैले मम्मीसँग पनि पर्मिसन मागेको थिएँ त्यो भिडियो लगाउनुलाई चाहिँ, मम्मी त्यो भिडियो चाहिँ लगाउँ कि नलगाउँ भनेर मैले सोधेको थिएँ क्या। अनि मम्मीहरूले नाइ हुँदैन त्यस्तो भन्नुभयो भने त हुँदैन नि त। सो मैले चाहिँ मम्मीहरूलाई सोधेको थिएँ, अनि मम्मीले चाहिँ लगाऊ भन्नुभयो। अनि मैले त्यही अनुसार एडिट गरेर ठिकठाक पारेको छु। अब नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला। बाई बाई साथीहरू, have a good day.